हेलो साथीहरू, यो डुलुवा किचनमा फेरि हजुरहरूलाई फेरि स्वागत छ है। अब डुलुवा बिनु डुलुवा बिनु भन्दा भन्दै अहिले डुलुवा किचनमा पनि परिणत भइरहेको छु, किनभने युएसए आएपछि अब डुल्ने काम त हरायो के अरे। अनि यहीँ घरैभित्र मैले के के गर्छु, मैले केमा बिजी हुन्छु भन्नेहरू चाहिँ भिडियो हल्का फुल्का हजुरहरू समक्ष पेस गर्दैछु। आज पनि मैले चिकन पकाउँदैछु। त्यो चिकन चाहिँ यो लोकल चिकन चाहिँ कस्तो भने मेरो स्टाइल गाउँतिरको एकदम अर्ग्यानिक स्टाइलले पकाउँथेँ होइन। मैले खास जिरा अनि मेथी अनि अदुवा मात्रै राखेर पकाउँथेँ, तर मेरो बुढोले चाहिँ खालि मासुमा चाहिँ प्याज टमाटर राख्नै पर्ने के, त्यसकारण चाहिँ हल्का मेरो स्टाइलले पनि पकाउँदैछु। अनि त्यसमा चाहिँ टमाटर प्याज पनि एड गर्छु। अनि यो तेल चाहिँ हजुरहरूलाई थाहै छ होइन, मैले सफा गरेको तेल हो। अनि यसमा चाहिँ सबभन्दा पहिला चाहिँ मेरो स्टाइलले चाहिँ लोकल मासु पकाउँदा चाहिँ अनि मेथी जिरा यो पनि राखिदिएँ ल उजा। अनि राखेपछि अनि मासु राख्छु। पानी सुक्दैछ मजाले भुटेपछि बल्ल यो सरसामानहरू राख्छु। अहिले चाहिँ बेसार अनि नुन राख्छु। करै चाहिँ मैले ब्रुनाईबाट ल्याएको है, ब्रुनाईबाट नेपाल लगेर नेपालबाट यहाँ युएसए लिएर आइयो। हजुरले भन्नुहुन्छ होला कहिले कस्तो किचन चुल्हामा पकाइराखेछ, कहिले कस्तो चुल्हामा पकाइराखेछ भन्नुहुन्छ होला होइन। मसलेदार पकाउँदा चाहिँ म यो चुल्हामा पकाउँछु, अर्को मसलेदार छैन भने म भित्रको चुल्हामा पकाउँछु। यो चाहिँ के होला हजुरलाई थाहा छ? जे होस् हाम्रो म्याग्दी साइडको साथीहरूलाई त थाहा छ, किनभने योलाई भन्छ चुच्चे करेलाको सुकुटी है। यो सुकाएको कस्तो मिठो हुन्छ, केमा मिठो हुन्छ भन्नुहुन्छ स्पेसल मैले चाहिँ कुखुराको मासुमा मिसाउँछु होइन। तेल निस्किनु लाएर सबभन्दा पहिला मैले प्याज राखेँ। टमाटर, बेसार। अब पकाएपछि मेरो बानी त चाख्ने बानी छ के अरे। ओहो दामी। मैले त सुरुमा सुकेको खुर्सानी पनि राखेको होइन, अनि पछि फेरि धुलो खुर्सानी पनि कलरको लागि राखेको त पिरो भएछ। दामी भएछ नि त। पिरो पनि ट्याक्क, नुन पनि ट्याक्क, त्यो सब्जी पनि पाकेछ। अब सक्यो आजको डुलुवा किचनमा चाहिँ यो कुखुराको मासुमा अनि सुकेको करेला। लोकल कुखुराको तरकारी भयो भने चाहिँ मलाई चाहिँ ढेँडो खानु मन लागिहाल्छ। यो भाँडा के कस्तो मजाको छ नि त ढेँडो राख्नुलाई, मैले अस्ति नेपालबाट लिएर आएको। ल साथी हो, ढेँडो पनि खाइसक्यो, यस्तो दामी भयो कोदोको ढेँडो, लोकल मासु, टमाटरको अचार नबनाएको, हेरी यो खाएको यो अचार।